नेपाली कांग्रेसमा साली नेताका रूपमा चिनिने गरेका डाक्टर शेखर कोइरालाको स्वभावमा परिवर्तन नआएको भए पनि उनमा समेत सत्ता मोह देखिन थालेको विश्लेषण हुने गरेको छ। कांग्रेसको आगामी महाधिवेशनबाट वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भए पनि नेतृत्वको आकांक्षासहित उनले आफ्ना गतिविधि अघि बढाउँदै आएका थिए। उनलाई नेतृत्वका लागि बलियो दावेदारका रूपमा समेत कांग्रेसमा हेरिँदै आएको छ। यद्यपि अहिले उनका गतिविधि आफ्नै पार्टी सम्मिलित समीकरणका विरोधमा समेत देखिएपछि उनका शुभचिन्तकहरूमा चिन्ता देखिन थालेको छ। माओवादी र कांग्रेस सम्मिलित सरकार गठन भएकै समयमा कांग्रेस एमाले मिलेर समीकरण बनाउनु पर्ने तर्क गर्ने गरेका कोइराला अहिले आफूले बनेकै स्थानमा सत्ता राजनीति आउँदा समेत सन्तुष्ट देखिएका छैनन्। सरकारले प्रभावकारी काम गर्नुपर्ने तर्क ठिकै रहे पनि अहिले उनमा सत्ता मोह समेत देखिएको विश्लेषण हुने गरेको छ। कोइरालाको राजनैतिक अवस्था अहिले अन्यलपूर्ण देखिन थालेको छ। पहिले इतर समूहको एकताका प्रतीक भनेका उनी अहिले त्यही समूहभित्रको मतभेदको केन्द्रमा देखिएका छन्। संयम र धैर्यको खडेरीका कारण उनी नेतृत्वमा स्पष्ट अडान लिन असफल देखिन थालेका छन्। राजनैतिक दृष्टिले सक्षम र लोकप्रिय व्यक्तित्व हुँदाहुँदै नेतृत्वमा चुक्नुले उनी इतर समूहका निर्विवाद नेता बन्नबाट पछि परेको उनकै समूहका कतिपय नेताहरूको भनाइरहेको छ। उनका पछिल्ला अभिव्यक्ति, दौडधुप र भेटघाटले उनको राजनैतिक छविमा प्रश्न उठ्न थालेको छ। उनका गतिविधिले उनकै समूहमा रहेका वर्तमान महामन्त्री गगन थापासँगको दूरी समेत बढ्दै गएको छ। उसो त नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी राजनीतिमा लागेसँगै पार्टीलाई आफ्ना एजेन्डामा हिँडाउँदै आएका छन्। प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका थापालाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज भएको छ। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। उनी कांग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। यस्तोमा कोइरालासँग बढेको गगनको दूरीले संस्थापन पक्षलाई त्यसको लाभ पुग्ने प्रश्न देखिन्छ। संसदको सबैभन्दा ठूलो दलको आगामी नेतृत्वको दौडमा रहेका कोइराला अहिले देउवालाई प्रधानमन्त्री बन्न समेत रोक्ने गरी लाग्दा आफ्नै समूहका समेत टाढिने संकेतले कोइरालाको पार्टी राजनीतिक कमजोर बन्दै गएको कांग्रेस वृत्तमै चर्चा हुने गरेको छ।